हेलो नमस्कार हजुर सबैलाई नमस्कार छ। रेसुङ्गा पार्कदेखि हजुरलाई सबैलाई नमस्कार छ। यो गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका अन्तर्गत पर्दछ। यो तम्घासदेखि केही माथितिर छ। यहाँ यो पार्क रमणीय पार्क छ। यहाँको दृश्य हजुरले देख्न सक्नुहुन्छ। धेरै राम्रो दृश्यहरू देख्न पाइन्छ। यहाँ आएपछि खेल्नको लागि बालबच्चादेखि लिएर सबैको लागि दृश्यहरू छ। के के छन् त यो पार्कमा हजुरलाई म देखाउँदैछु। तपाईँ हेर्न सक्नुहुन्छ। यो एउटा रमणीय यो दृश्य छ भने साइड साइडमा तपाईँको यस्तो मजाको पार्कहरू छ। बस्न मजाले दुबो छ अनि बस्नको लागि बेन्चहरू अभाइलेबल छ साथीहरू। अनि फोटो सेसन गर्नको लागि विभिन्न किसिमका आकृतिहरू पनि कुदिएको छ भने एउटा अर्ग्यानिक चिज अर्ग्यानिक तरिकाकोबाट पनि बनाइएको छ है साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामी पार्कमा छिरिसकेपछि यहाँको रमणीय दृश्यहरू, यसरीको पैदल हिँड्ने पैदल यात्री अनि साइड साइडमा रहेको यो बल्बको सिनले यहाँको दृश्य अझै सौन्दर्यकरण बनाएको छ। तपाईँ आउँदै हुनुहुन्छ घुम्नको लागि, कोही मनसाय बनाउँदै हुनुहुन्छ, कहाँ जाऊँ कहाँ जाऊँ भएको खुल्दुली भइरहेको छ भने गुल्मी जिल्लाको तम्घासदेखि माथि रहेको हाम्रो रेसुङ्गा पार्क अवश्य आउनुहोला। आइसकेपछि तपाईँलाई थकान मेट्नको लागि विश्राम स्थलहरू पनि छन्। यहाँ आएर मजाले विश्राम गर्न सक्नुहुनेछ भने तपाईँहरूले ट्राई चिजहरू ल्याउनु भएको छ भने मजाले बसेर खान पनि सकिन्छ र पानी आएको लागि ओत्नको लागि टर्चको सुविधा पनि छ। अन्य यहाँ हजुरले यहाँको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यहाँ रमणीय दृश्यहरू छन्। गमलामा सजिएका फुलहरू, वारिपारिका डाँडाहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। यहाँको दृश्य हजुरलाई म देखाउँदै जानेछु। लाइक सेयर गर्न, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। विभिन्न प्रजातिका फुलहरूले सजायमान भएको पार्क छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रा राम्रा फुलहरू, व्हाइट ब्ल्याकदेखि लिएर फुलका भेराइटीहरू, विभिन्न किसिमका भेराइटीहरू देख्न सक्नुहुन्छ तपाईँले। यहाँ देख्नु रातो, हरियो, निलो विभिन्न किसिमका राम्रा राम्रा यस्तो राम्रा राम्रा सुगन्ध फुलेका भमराहरू घुमिरहेको छन् फुलहरूमा। देख्न सक्नुहुन्छ भमराहरू यसरी बसेको छ। एकदम राम्रो दृश्य छ। हजुरले यहाँ आउन सक्नुहुन्छ। अनि यहाँ आइसकेपछि बाल उद्यम बालबच्चाहरूलाई पनि तपाईँले घुमाउन सक्नुहुन्छ मस्त तरिकाले। बालबच्चाहरू घुम्नको लागि यस्तो चिफ्लेटीहरू छ। बालबालिकाको खेलाउनको लागि, खेल्ने चिजको लागि विभिन्न किसिमका सरसामानहरू यहाँ देख्न सक्नुहुन्छ हजुरले। सानो सानो बच्चाहरूलाई झुलाउनको लागि साना साना झुलाहरू पनि मा झुलाउन सक्नुहुन्छ। अनि बच्चाहरूलाई यसमा आएर चिप्लेटी खेलाउन सक्नुहुन्छ भने यसभित्रबाट घुम्दै घुम्दै आएर बच्चाहरूलाई खेलाउन पनि सक्नुहुन्छ। तपाईँको दिन मजाले कट्नेछ। यो स्थानमा आउनुहोस्, मनोरञ्जन दिनुहोस्। खुल्ला अवकाश, शीतल हावा, बाह्रै महिना शीतल हुने ठाउँ छ यहाँ। कहिले गर्मी हुँदैन, जहिले पनि शीतल को अनुभूति लिन सक्नुहुनेछ यस पार्कमा आएपछि हजुरले। च्यालेन्ज नम्बर 1। यसरी दर्शनार्थीहरूको घुम्ने पर्यटक, आन्तरिक पर्यटकहरूको दृश्यहरूले पनि अझै लोभायमान पारेको छ यो पार्कलाई।
ब्रह्मकमल जस्तो जस्तै फुल हो भनेर पलाइसक्छ।
ल, यसभन्दा तलपट्टि चाहिँ तपाईँको ठुला ठुला रुखहरू देख्न पाउनुहुन्छ। यहाँको दृश्य, यहाँको सुन्दर अवलोकनको दृश्य हो। अझै माथि गएर सबै पार्कको पुरै अवलोकन गर्न सकिन्छ। तपाईँले माथिबाट दृश्यबाट कस्तो छ। यसपछि माथिबाट हाम्रो यस उचाइबाट एउटा देख्न सक्नुहुन्छ पार्कको पुरै वरदेखि परसम्मको दृश्य चाहिँ हाम्रो यहाँ एउटा उच्चमा रहेको टावर छ। त्यहाँबाट चाहिँ यो पार्कको पुरै दृश्य अवलोकन गर्न सकिन्छ भने यहाँ तम्घास बजारको दृश्य पनि हल्का तलपट्टि देखिन्छ, तर त्यो ठुला ठुला बुट्टाहरूले दृश्यहरू छेकेको छ साथीहरू। यहाँबाट कहीँ कहीँबाट दृश्यहरू पुरै देख्न सकिन्छ। यस्तो छ यहाँको, राम्रो छ, सुन्दर छ, अवलोकन छ। तपाईँको रोजाइमा पर्न सक्छ रेसुङ्गा पार्क, गुल्मी जिल्लामा रहेको रेसुङ्गा पार्क। हजुर भ्रमण गर्दै हुनुहुन्छ भने हजुरको रोजाइमा पर्न सक्नुहुन्छ यो पार्क। अवश्य घुम्न आउनुहोला। धन्यवाद गर्न चाहन्छु म प्रकाश घिमिरे। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद छ यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद।